कान्तिपुर डायरीका साथमा म तारा। सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्रले स्थानीय तह पुनर्संरचनामा दलीय सहमति जुटाउन अधिकतम पहल गर्ने निर्णय गरेको छ। पुनर्संरचनाको विषयलाई लिएर केही जिल्लामा विरोध तथा प्रदर्शन शुरू भएपछि माओवादी केन्द्रले सहमतिका लागि पहल गर्ने निर्णय गरेको हो। यही साता बसेको सत्ता साझेदार दल नेपाली कंग्रेससँगको छलफलमा समेत दुई दलबीच राजनैतिक सहमति जुटाउने निर्णय भएको थियो। राजधानीको लाजिमपाट स्थित प्रधानमन्त्री समेत रहेका अध्यक्ष पुष्पकमल दाहालको निवासमा आज बसेको हेडक्वार्टर बैठकले पुनर्संरचनाबारे दलहरूबीच छलफल शुरू गर्ने निर्णय गरेको सो पार्टीका नेता अग्नि सापकोटाले जानकारी दिनुभयो। बैठकमा केही नेताले स्थानीय तह पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा समेत तय नभएको भन्दै असन्तुष्टि जनाएका थिए। पुनर्संरचनाबारे पार्टीको आधिकारिक धारणा नहुँदा गाउँ तहसम्म अन्यलता बढेको भन्दै नेताहरूले केही दिनभित्रै सोबारे ठोस निर्णय गर्न नेतृत्वको ध्यानाकर्षण गराएका थिए। बैठकले आगामी भदौ 11 गते महाधिवेशन आयोजक समितिको बैठक बस्ने निर्णय गरेको छ। बैठक भृकुटी मण्डपमा हुने बताइएको छ। अन्तर्राष्ट्रिय युवा दिवस गरीब उन्मूलनमा युवा प्रतिबद्धता, उत्पादन र उपभोगमा आत्मनिर्भरता भन्ने नारासहित आज नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। संयुक्त राष्ट्रसंघले 15 देखि 24 वर्षको उमेर समूहलाई युवा मानेको छ। नेपालको हकमा भने 16 देखि 40 वर्षसम्मको उमेर समूहका व्यक्तिलाई युवा भनी परिभाषित गरिएको छ। दिवसका अवसरमा राजधानीको भृकुटी मण्डपबाट प्रभात फेरीको आयोजना गरिएको थियो। युवा तथा खेलकुद मन्त्रालयले राजधानीमा विशेष समारोह गरी खेलकुद लगायत विभिन्न क्षेत्रमा उत्कृष्ट काम गर्ने 20 युवालाई सम्मान समेत गरेको छ। प्रज्ञा भवनमा आयोजित कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले उनीहरूलाई जनही 1 लाखका दरले सम्मान गर्नुभएको हो। नेपालमा 2068 सालको जनगणना अनुसार नेपालमा 16 देखि 40 वर्षका युवा वर्गको संख्या 40.35% रहेको छ। संसदको सार्वजनिक लेखा समितिका सभापति जनार्दन शर्माले पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। समितिको आजको बैठकमा शर्माले सभापतिबाट राजीनामा दिने जानकारी गराउनु भएको हो। यद्यपि उहाँले राजीनामाबारे सभामुख ओन्सरी घरतीलाई जानकारी गराइसक्नु भएको छैन। स्रोतका अनुसार वर्तमान सरकारमा शर्मा माओवादीबाट मन्त्री बन्ने सम्भावना छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। महोत्तरीको सागरनाथ वन विकास परियोजनाले हात्तीलेट वन व्यवस्थापन शाखा अन्तर्गतका 43 हेक्टर अतिक्रमित जग्गा आज खाली गराएको छ। परियोजनाले उत्तरवर्ती बेलगाछी गाविसका अतिक्रमित जग्गा आफ्नो अधीनमा लिएको हो। खाली गराइएको जग्गा 20 वर्ष भन्दा बढ़ी समयदेखि अतिक्रमण गरिएको थियो। अतिक्रमण हटाउँदा तनाव उत्पन्न हुन सक्ने भन्दै सुरक्षाकर्मीको सहयोग समेत लिएको परियोजनाले जनाएको छ। मतदाता नामावलीको विवादका कारण नेपाली कंग्रेसको भातृ संगठन नेविसंघको निर्वाचन कार्यतालिका समेत प्रभावित भएको छ। निर्वाचन प्रक्रिया आज शुरू हुने भनिए पनि महाधिवेशनमा मतदाता सूचीमा विवाद निस्किएपछि निर्वाचन प्रक्रिया नै धकेलिएको छ। निर्देशक समितिले आज साँझसम्म नामावली सार्वजनिक गर्ने तयारी गरेको छ। आज नामावली सार्वजनिक भएमा भोलिबाट निर्वाचनका थप कार्यक्रम अघि बढ़ाउने नेवी संघका नेताहरूले बताएका छन्। पर्सि आइतबार मतदान गर्ने गृहकार्य भएको छ। गत आइतबार शुरू 11औं महाधिवेशन मंगलबार सक्ने तयारी भए पनि विवादका कारण अहिलेसम्म उद्घाटन समारोह बाहेक अन्य कुनै प्रक्रिया अगाडि बढ़ेको छैन। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।